33वटा समाज यतापट्टि समरिक पानी पोख्रेबुङ, समरिक, घुम, सुकिया, कुसुमबेङ, यो सुकिया समष्टि अनि यतापट्टि धोत्रे कलेज भ्याली समष्टिबाट गरेर 33वटा समाजहरूले चाहिँ जमर्को कसेको अनि मैले चाहिँ उहाँहरूलाई सहयोग गरेको। अनि आज शिलान्यास पनि मैले होइन, हाम्रो यहाँको लोकल प्रतिनिधिहरूले गर्नुभयो। अनि म एकदमै खुसी छु। यो श्रमदानको जुन चाहिँ पहिला हामीले सुन्थ्यौँ बाजे बाउको समयमा आफ्नो गाउँको बाटोहरू जीपहरू बोकेर लान्थ्यो अरे पहिला, यो प्रथा हराएको छ। अनि आफ्नो गाउँ आफैले बनाउनुपर्छ, आफ्नो क्षेत्र आफैले बनाउनुपर्छ। सरकारलाई मात्रै दोष पनि अनि सरकारमा डिपेन्ड पनि ज्यादा गर्नु हुँदैन। आज जुन चाहिँ प्रकारको सरकार छ, दार्जिलिङलाई काम नलागेको जस्तो हामीलाई महसुस हुन थालेको छ। तर के गर्नु अन्त, जिन्दगी पर्खेर बस्ने, कमानको मालिकहरूलाई मात्रै पर्खेर बोनस पर्खिने, कमानको मालिकहरूको बाटो हेरेर कहिले गार्डन खोलिदिन्छ भनेर हेर्ने, कहिले जिटिएले हाम्रो क्षेत्रमा बाटो, स्वास्थ्य, शिक्षा, ब्रिज इत्यादि बनाउँछ भनेर हेर्ने, कति चाहिँ गुहार, कति चाहिँ चिठी चपेटा गर्ने। अनि आफूले यसरी जुन चाहिँ श्रम गरेर अगाडि बढेको छ, यो तुमसुङमा मात्रै होइन, सिङताममा मात्रै होइन, यो चाहिँ पहाडको कुना कुना चेप चेपमा गर्नुपर्छ। अनि यसले एकता त ल्याउँछ ल्याउँछ गाउँ कमानमा, समाजहरूमा। तर हामीले भारत देश अनि बङ्गाल सरकारलाई पनि भन्न सक्छौँ कि यो हाम्रो जमिनमा हामीले श्रम गरेर हामीले नै देखरेख गर्नु सक्छौँ। एक रुपियाँ तपाईँहरूकोबाट चाहिएन, हाम्रो यो गोर्खाको भूमि हामीले नै सुधार्नु सक्छौँ भन्ने एउटा चुनौती पनि हो। हामीले यो कार्य गर्दाखेरि, जनताले यो कार्य गर्दाखेरि पोलिटिकल अडचनहरू आउँछ। म बिन्ती गर्छु, म यहाँ उभिएको छु एउटा समाजसेवी भएर, अनि यहाँ जनताहरू कुन चाहिँ पार्टी, कुन चाहिँ धर्म, कुन चाहिँ समाज, हामी के हेर्दैनौँ। समाज अनि जाति अनि गाउँ अनि क्षेत्रको कुरा गर्दाखेरि हामी यो सानो सानो सोच विचारमा अड्किनु हुँदैन। म त अनुरोध पनि गर्छु, तपाईँहरू सक्षम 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 भन्नुहुन्छ, तपाईँहरू पनि आएर मैले एउटा बुलडोजर एउटा रक ब्रेकर दिनु सक्यो भने तपाईँहरूले तिनवटा दिने क्षमता छ, सक्षम हुनुहुन्छ, सघाइदिनुहोस्, मिलेर गरौँ होइन। श्रेय तपाईँहरूले लानुहोस् कि जनताले लैजाओस्, तर अब चाहिँ पर्खेर हुदैन अनि अर्कलबाजी गरेर पनि हुँदैन। अनि यसमा खुट्टा तान्ने चाहिँ म भन्छु नगरिदिनुहोस्, किनभने यहाँ गरिब जनताको यहाँ 11 वर्ष बन्द भएको कमान यो क्षेत्रको गरी खानु दिनुपर्छ, उनीहरूलाई बाटो देखाउनुपर्छ। हामी लिडर भयो भने हाम्रो जातिलाई एउटा टार्गेट दिनुपर्छ, मुद्दाकै लागि हो भने पनि आफ्नो सानो गाउँ समाजको लागि पनि हामीले उहाँहरूलाई डाइरेक्सन दिनुपर्छ अनि सही नेतृत्व दिनुपर्छ। आज सही नेतृत्वको पहाडले गाउँतिर नै भनौँ, गाडी घोडातिर हिँड्दाखेरि पनि यही कुरा गर्छ, हामीलाई पहाडमा सही नेतृत्व चाहियो। अनि त्यो सही नेतृत्व मै हो अनि मेरो समूह हो पनि भन्दिनँ म, होइन। मलाई चाहिँ लाग्छ जनताको राज नै हुनुपर्छ, जनताको यो दुःख सुखहरू अगाडि आउनुपर्छ, नाताकी कमिसन होइन, घुसखोर योबाट पहाडले मुक्त पाउनुपर्छ भनेर हामी लागिरहेको छौँ। अनि यो श्रम भनेको सबसे ठुलो कुरा हो। अनि उहाँहरूले श्रम दिँदैछ, मैले त सानो त्यो सिमेन्ट मात्रै उहाँहरूको गुहार मागेर मैले दिँदैछु। जनता नै सर्वोपरि हो, जनताकै राज हो, जनता नै राजा हो। सो यो 2-3 महिनामा कम्प्लिट हुन्छ पनि। इन्जिनियरहरू अस्ति आएर त्यसको सोइल टेस्टिङ के केहरू पनि गरेको छ। यहाँ दुईपट्टि दुईवटा मालिक, यो जमिनको मालिक उहाँहरूले पनि जमिन दिने भएको छ। अनि हामी यो जब भिजन टुर छ, पहिला ब्रिज हो, त्यहाँदेखि त्यहाँ फ्याक्ट्री छ।
आवश्यकता छ सबैले जान्नुमा, हैन, गोर्खाको कथा र चियापत्तीको कथा। त्यसकारण यो म्युजियम चाहिँ चियापत्तीको कसरी चाहिँ चियापत्ती चाइनाबाट पहिला आएर बिचुट भन्ने ठाउँमा पहिला नर्सरी बनाएर कसरी चाहिँ चियापत्ती हामीले ब्रिटिस टाइममा रोप्नु थाल्यो। हाम्रो मान्छेहरूको हिस्ट्री चियापत्तीसँग कति पाउँथ्यो, पहिला 5 रुपियाँ पाउँथ्यो अरे हप्तामा, होइन, अनि 15मा, अनि 5 रुपियाँले 10 रुपियाँ हुन्थ्यो महिनामा। तर त्यो 10 रुपियाँ खर्चै हुँदैन अरे, खर्चै हुँदैन अरे, किनभने होइन सबै चिज होइन, खानादेखि लिएर खाना पकाउनु ग्यास थिएन, दाउरा, बिमार हुँदा, डेलिभरी हुँदा, अपरेसन हुँदा सबै प्लान्टर्स हस्पिटलमा हुन्थ्यो, फ्री इलाज होइन, कमानकै गाडी आउने जाने, रासन सरकारको अहिले होइन, अहिलेको जस्तो कम्पनीले रासन दिन्थ्यो अरे। यो दसैँ दिवालीमा त झन् खुसी हुन्थ्यो अरे, किनभने लिस्टमा आउँथ्यो अरे कसको घर मर्मत गर्नु, लास्ट इयर जसको गर्यो उनीहरूको हुँदैन, योपालि हाम्रो टर्न आयो, घर मर्मत हुन्थ्यो अरे, छानाहरू नयाँ आउँथ्यो अरे, होइन, अनि अरू सबैको चाहिँ रङ प्रचार हुन्थ्यो अरे, होइन, अनि बोनस पनि पाउँथ्यो अरे। आजको दिनमा सबै गयो, रासन पानी गयो, होइन, स्वास्थ्य गयो, शिक्षा नानीहरूको लागि स्कुल, प्राइमरी स्कुलदेखि लिएर सिनियर सेकेन्ड्रीहरू पनि हुन्थ्यो अरे फ्रीमा। आज त्यो सबै गयो गयो गयो, होइन, अनि 220 230 को सपनामा हामी जीवन बिताइरहेछ। तुङसुङ 11 वर्ष भयो बन्द भएको, आज त्यो सबै गयो गयो गयो, होइन, अनि 220 230 को सपनामा हामी जीवन बिताइरहेछ। तुङसुङ 11 वर्ष भयो बन्द भएको। अनि मालिकलाई मात्रै हेरेर हुँदैन, तुङसुङवासीले म त यो मालिकको बाटो नहेर्नुहोस्, टुरिज्ममा लाग्नुहोस्, हामी तपाईँहरूसँग काम गर्छ, अन्य चिजमा लाग्नुहोस्, अनि जमिनहरू अकुपाई गरेर आफैले नै टी बुसहरू हेर्नुहोस्, सानो सानो कोअपरेटिभ खोल्नुहोस्, अकुपाई गर्नुहोस्। यो हाम्रो जमिन हो, हाम्रो जमिन। भारत स्वतन्त्र हुनु, भारत देश भन्ने अगाडि नै हामी पाकिस्तान भन्ने अगाडि नै, बङ्गलादेश भन्दा अगाडि नै हाम्रो पुर्खा यो जमिनमा थियो, हाम्रो अधिकार छ, नाता कि कुनै कम्पनी कलकत्ता सिलगढीको होइन। सो यही हो, अगाडि बढ्नुपर्छ। अनि यो बोनसको छेकमा फेरि म यहाँबाट यो तुङसुङ बन्द कमानबाट म कुरा गर्छु दुईवटा कुरा। एउटा जिटिए चेयरम्यानले यहाँ तुङसुङमा जतिजना त्यो समयमा 10-11 वर्ष अगाडि बन्द भएको गार्डनमा त्यो कोभिड रिलिफ फन्ड जतिजना छ, लास्ट इयर 4-4 हजार बुझाएको थियो जनताको पैसा, योपालि जिटिएले थपिदिन्छु भनेको थियो। तपाईँले भन्नुभएको छ कि तपाईँले डाइरेक्ट भन्नुहोस्, मैले त्यति बेला झुटा भनेको थिएँ, मैले गल्ती गरेँ भन्नुहोस् कि योपालि तुङसुङमा पनि 4000 बाँडिदिनुहोस् अनि समरिक पानीमा पनि बाँडिदिनुहोस्, किनभने यो तुङसुङ समरिक एउटै बगानको दुईवटा डिभिजन हो, यो बन्द छ। अनि मालिकहरूलाई जो सुचारू रूपमा चलिरहेछ यो खालि खेलाइची नगर्नुहोस्। 8% करायो करायो 9%, 10%, 20% योपालि च्यान्छ नमो जनता योपालि थर्कमान थर्कमान गर्नुपर्छ, थर्कमान गर्नुपर्छ। आइन्दादेखि मालिकहरूले हरेक साल सिलगढीमा गरममा गएर चिच्चाइ कराई गर्ने होइन, योपालि वार्की पार चाहिँ हामीले योपालि गर्नुपर्छ। योपालि हामीले बोनसको लागि गर्नुपर्छ। म बन्द चिया बगानहरूमा म आह्वान गर्छु, तपाईँहरू जिटिएमा तपाईँको जुन चाहिँ तपाईँको नाम लिएर पैसा कलेक्ट गरेको थियो त्यसको लागि तपाईँहरू आउनुपर्छ जिटिएमा आफ्नो हक माग्नु। गाडी च्यान्छ म पठाइदिन्छु, त्यहाँ माथि के के मिलाउनुपर्छ हामी सबै गर्छौँ। अनि कमानहरू यहाँ गेट मिटिङ मात्रै गरेर हुँदैन, यहाँ हामीलाई तपाईँहरूको दुःख कष्ट हामीले देखिरहेको छौँ। गाडी पठाउँछु भनेको आँट गरेको, एउटा गाडीको 2000 3000 4000सम्म लाग्छ र आँट गरेको के को लागि? भोलिको दिन मुनाफा हामीलाई हुन्छ। तर यो अत्याचार सहनु नसक्दाखेरि म आह्वान गर्छु, जहिले युनियन अन्यले भन्छ घर खाली गरेर दार्जिलिङ बजार आउनुहोस् अनि महाजुलुस गरौँ, जहाँ चाहिँ सरकार होस् यो कम्पनीहरू होस्, कहिले पनि हाम्रो बोनससँग चाहिँ हर साल यस्तो खेलाइची नगरोस्। एक टाइम खड्कमान गर्नुपर्छ। त्यहाँदेखि पनि सुनेन भने युनियनहरूले जे डिसिसन बनाउँछ, हाम्रो पार्टी चाहिँ फर्स्ट अगाडि बसेर अनि अजय एडवडर्स अगाडि बसेर अजय एडवर्ड्सको आह्वान, पार्टी यो इत्यादि छोडिदिनुहोस्। तर जब यो बोनस मिलेन भने योपालि नेताहरू भोक हडताल खुसी हुन्छ। नेताहरू भोक हडताल बस्यो भने त नेताहरू मरोस् भनेर सरकारले भन्छ, के पनि वास्तै गर्दैन होइन। जनता आफ्नो हक र अधिकारको लागि हामी कमानमा छैनौँ तर पनि हामीलाई दुःख लागिरहेछ। ट्याक्सी ड्राइभरहरू कमानमा छैन तर उहाँहरूलाई पनि दुःख लागिरहेछ। बजारमा पहिला बोनस हुँदाखेरि बजारमा खुट्टा टेक्नु सक्थेन, उनीहरूलाई पनि दुःख लागिरहेछ बोनस नपायो भनेर। सो सबले कमानहरू घर खाली हुनुपर्छ। घर खाली भएर दार्जिलिङ बजारमा जब आह्वान गर्छ अन्य युनियनहरूले, हाम्रो युनियनहरूले, तपाईँहरू आउनुहोस्, हाम्रो मुख हेरिदिनुहोस् कि तपाईँहरूको यो खाले व्यथा, मिनिमम वेज छैन अहिले, त्यो सबै पछिको कुरा, तर योपालि बोनसको लागि चाहिँ झकझकाएन भने हरेक साल तपाईँहरू 60 वर्ष पुग्नु अगाडि पनि त्यही सिलगढीको धुपमा गएर आफ्नो अधिकारको लागि चिच्चाइ कराइ गर्नुपर्छ। योपालि नै 2024मा यो अन्त गरौँ। तन मन धन दिन्छु, अगाडि आइरहेको छु, तर तपाईँहरू बिनै तपाईँहरूको हक र अधिकार के पनि हुँदैन। यति नै भन्दै आज जुन चाहिँ जनताहरूले, यहाँको समाजहरूले कुनै पार्टी होइन, कुनै धर्म होइन, कुनै जाति नछुट्याई यो क्षेत्रमा बन्द कमानमा कसरी चाहिँ टुरिज्म फस्टाउने भन्ने एउटा जमर्को कसेको छ। म ब्याकबाट उहाँहरूको एउटा सहयोगी मात्रै हो। उहाँहरूलाई एकदमै हृदयबाट बधाई। अनि यो हुन्छै हुन्छ, 3 महिनामा यहाँ ब्रिज हामीले देख्नु पाऊँ। म पनि आएर यहाँ श्रम दिन्छु, एक दिन आएर उहाँहरूसँगै श्रम दिन्छु होइन, उहाँहरूलाई प्रोत्साहन दिनु। अनि म दार्जिलिङको अनि बाहिर बस्ने सबैलाई भन्छु, यो बन्द कमान तुङसुङमा यो 4 भेग पोख्रेबुङ, यो घुम जोरबङ्गला समष्टि, सुकिया समष्टि र उता धोत्रे बालासन समष्टिलाई जोड्ने यो कार्यक्रम हुँदैछ। यहाँबाट सिलगढी जानु पनि एकदमै छेउ पर्छ। माथि यो बाटो खत्तम बाटो गएर माथि घुममा निक्लिनु पर्दैन, यहीँबाट मिरिकदेखि गएर जानु सक्छ। अनि यहाँ एउटा टुरिज्म हब हुन्छ होइन, हामीले कल्पना गरेको छौँ, सोचिसकेको छौँ, यहाँ भिजन हालिसकेको छौँ। यो अवश्य सृजना हुन्छै हुन्छ। भगवान्लाई आशिष अनि जनतालाई यो 2-3 महिनामा उनीहरूलाई श्रम दिने शक्ति दियोस् भन्दै आजको कार्यक्रम अनि आजको पूजामा मेरो सहभागी हुँदा मलाई धेरै धेरै खुसी लाग्यो।
सुन्नुहोस् न, यहाँनिर जानकार अनुसार है, यहाँनिर जुन अहिले ब्रिज तपाईँकै बाहुलीबाट जुन एउटा शिलान्यास गरेर यहाँनिर आरम्भ गरिरहेछ है, यहाँनिर केही दिन अगाडि मात्र जिटिए पक्षबाट पनि शिलान्यास गरियो भन्ने छ, यो माथि चाहिँ के छ?
मलाई त्यो थाहा छैन, हामी बनाउँदै जाओस्, उनीहरूको देखावटी काम गर्दै गरोस्, हामी बनाउँदै जान्छ, उहाँहरूले निरीक्षण गर्दै जाओस् होइन। जनताले लाज लाग्नुपर्ने होइन, जनता एक भएर आफै बनाउँछ भन्दाखेरि उनीहरूले यस्तो खुट्टा तान्ने ठिकै छ नि त। अन्त उहाँहरूले ब्रिज बनायो भने अझै हाम्रोभन्दा ठुलो ब्रिज बनाउँछ होला। हामीले आफ्नो क्षमताले आफ्नो तरिकाले गर्छौँ, उहाँहरूले आफ्नो तरिकाले गरोस्। यो कम्पिटिसन होइन, तोही छाड र मोही छाड होइन। यहाँको जित चाहिँ कसलाई हुनु पर्यो? यहाँको बासिन्दाहरूलाई हुनु पर्यो। यहाँ 400 गाडी आउनु पर्यो सिजन टाइममा। यहाँको नानीहरूले, यहाँको छोराछोरीले बिएडहरू पढेर उत्यो पढेर फेरि कुनै नेताको शरणमा होइन कि कुनै बेङ्गलोर दिल्लीको गरम घाम खानु होइन, तर यहीँ सानो होमस्टे गरेर एउटा रुम खोल्यो भने होमस्टेमा एउटा रुम 1000 रुपियाँ चार्ज गऱ्यो भने 100 दिन, 360 दिनमा 100 दिन मात्रै क्यालकुलेट गर्नुहोस्। कम्ती भनेको सिजन 200 दिन हुन्छ, तर 100 दिन मात्रै भयो भने सालको 1 लाख रुपियाँ एउटा कमरा। दुईवटा कमरा भन्यो भने सालको 2 लाख, 5वटा कमरा बनाउन सक्यो भने सालको 5 लाख। अनि 1000 मात्रै भन्दैछु, 2000 चार्ज गऱ्यो भने एउटा रुमले 2 लाख रुपियाँ।
होइन। योपट्टि यो जुन चाहिँ भन्दैछ नि, यो 250को सपना भनेको सालको 50-60 हजार, लगभग 50-60 हजारमा जीवन जिइरहेछ। 50-60 हजारमा एउटा कमरा खोल्यो भने 1 लाख पाइहाल्यो त, दुईटा कमरा 2 लाख पाइहाल्यो। एउटा मोमो दोकान, आलु दम इत्यादि गऱ्यो भने पनि त्यहाँबाट पनि 2-3 लाख पाइहाल्यो। किन चाहिँ यहाँ अर्काको यो बाजे पनि कुल्ली, बाउ पनि कुल्ली, हामी यो सपनाबाट कहिले निक्लिने? त्यो सपनाबाट झकझक गर्नु हामी यो समय जन्म दिएको होला। भगवान्ले पनि यो समयमा एउटा नेतृत्व दिनेको लागि हामीलाई जन्माएको होला। हामी हाम्रो दायित्व निभाउँछौँ।
यहाँनिर अब जस्तै जिटिए पक्षबाट पनि शिलान्यास गर्यो भन्दैछ, तपाईँहरूले पनि आज शिलान्यास गरेर आजैबाट तपाईँहरूको काम सुरु पनि भइसकेको छ। तर अब दुई दुईवटा ब्रिज एउटै ठाउँमा यो सम्भव होला भन्ने नि।
अब मैले हेर्नुहोस् न, यो कोकोनट नि होइन, कतिवटा फुटाइसकेको छ, कसरी पत्याउने जनताले? मैले भने त अगाडि यो डुप्लिकेट के पो के भन्छ हौ, डुप्लिकेट नरिवल, म ओखर भन्छु आउँछ क्या, डुप्लिकेट नरिवल त कति चाहिँ फुटाएको छ। नरिवल बेच्ने मान्छेहरूले त सिलगढीतिर जमिन किनेको छ नरिवल ज्यादा फुटाएर, तर काम चाहिँ कति भएछ? सिङताममा त्यही जग्गामा दुई ताल नरिवल फुटायो हो, चारवटा नरिवल, दुईवटा एकवटा पूजामा, दुईवटा अर्को पूजामा। अनि नरिवल फुटाउनेहरूलाई हामीले विश्वास गर्नु ठिकै छ, उहाँहरूले काम पक्कै वर्क अर्डर, टेन्डर होइन, त्यसको सबै आएर गरेको छ भने त्यति बेला गाउँलेहरूले डिसाइड गर्छ नि, उनीहरूलाई त पैसा दिएको हो नि त। अनि यही दाजुभाइहरूलाई श्रम त होइन, त्यति बेला पैसा रोज दिन्छ होला, त्यो पनि राम्रै हो, त्यति बेला डिसाइड गरौँ। तर उनीहरूको त्यो नरिवलमा विश्वास चाहिँ जनताले, त्यस कारण त त्यसै त नरिवल मोर्चा कि अम्बके मोर्चा भन्छ हो, त्योपट्टि नलागौँ, त्योपट्टि नलागौँ होइन। तर उहाँहरू सत्तामा छ, उहाँहरूले काम गर्यो भने हामीले उहाँहरूलाई एकदमै बधाई दिने हो। तर त्यो हुँदैछ शिलान्यास, त्यसमा चाहिँ ज्यादा विश्वास गर्नु हुँदैन होला। हामी काम गर्दै जाउँ न, काम गर्दै जाउँ, जनताले डिसाइड गर्छ। अनि हामी यो गरेन भने अर्को चारवटा ब्रिज बनाउँदैछ हामीले, जनताले चारवटा ब्रिज बनाउँदैछ। अनि यहाँ उनीहरूले गर्यो भने अर्को थाल्छ, त्यहाँ पनि बनाइदिन्छ होला, त्यो गर्यो भने अर्को बनाउँछ, त्यहाँ पनि गरिदियो भने अर्को बनाउँछ। हामी बनाउँदै जान्छ, तपाईँहरूले नरिवल फुटाउनुहोस्, निरीक्षण गर्दै जानुहोस्। हामी हाम्रो जनतालाई माया गर्छौँ, असाध्यै माया गर्छौँ। यो माया भगवान्ले नै हालेको होला होइन, अनि हामी काम गर्छौँ
यो सिङतामको फेदी जुन बालाबास ब्रिज तपाईँले जब सुरु गर्नुभयो, त्यहाँनिर झुलुङ्गे पुललाई तपाईँले एउटा मोडलको रूपमा है, एउटा स्काई वकको रूपमा पनि तपाईँले त्यहाँनिर टुरिज्मलाई लिएर जुन कार्य गर्नुभयो नि, तर त्यो सँगसँगै यहाँ पनि यो सिमलीपानीमा पनि एउटा झुलुङ्गे पुल देखा परिरहेछ। यो माथि पनि तपाईँले कुनै योजनाहरू छ तपाईँको?
होइन। हेर्नुहोस्, स्काई वक एउटा जग्गामा मात्रै हुनसक्छ दार्जिलिङभरि, दुईवटा तिनवटा चारवटा स्काई वकै स्काई वक भयो भने त त्यहाँदेखि त फेरि थोत्रै भइहाल्यो नि त होइन। I love Darjeeling, I love you, तर सबतिर त्यो भयो भने त त्यो मजा आएन नि त होइन। सो त्यसकारण यहाँको योजना अनि भिजन अर्कै छ। यहाँ टी फ्याक्ट्री छ जुन चाहिँ जलेको हो, यसलाई म्युजियम बनाउनुपर्छ। मैले भनेँ नि, राम्रो खाले म्युजियम, आर्किटेक्ट्सहरू आएर हामीले आर्किटेक्ट्सको लागि पनि एउटा कम्पिटिसन गरेर जो आर्किटेक्टले राम्रो प्लान बुझाउँछ, हामी गाउँलेहरूसँग मिलेर अनि यो काम गर्छ। अनि यहाँ चाहिँ मोर होलिस्टिक होइन, एक रात दुई रात बस्ने टाइपको यो जग्गा हो, किनभने दार्जिलिङबाट अलिकति टाढो छ, सिङताम जस्तो छेउमा होइन। अनि यहाँ आएर एक रात बस्ने, दुई रात बस्ने त्यो सोच हामीले यहाँ राखिरहेछौँ। अनि यहाँको लोकल्सहरूसँग कुरा गरेर, तर मेन त फर्स्ट स्टेप चाहिँ एउटा ब्रिज हो होइन। अनि अफकोर्स यो पुरानो ब्रिज पनि मर्मत त गर्नुपर्छ, बलियो बनाउनुपर्छ। अहिले हिँड्दाखेरि यत्तिकै हल्लिँदैछ, त्यसको एङ्करहरू सबै भित्किसक्यो। त्यही त यस्तो ब्रिजहरू त विभागले हेरेको छैन। अब यो पनि हामीले रिपेयर त गरिदिनु पऱ्यो, अलिकति बलियो बनाइदिनु पऱ्यो। तर स्काई वक सबैतिर हाल्नु चाहिँ त्यो उचित होइन।
जुन तपाईँले ठाउँ ठाउँमा अब तपाईँले भर्खर भन्दै हुनुहुन्छ चारवटा यस्ता ब्रिजहरू अझै पनि निर्माण हुने भन्ने तपाईँले उयो भनिराख्नु भएको छ।
हजुर,
यसले जुन पहाडमा हेरौँ भने एउटा जिटिए व्यवस्था छ है, यसले बङ्गाल सरकार अनि पहाडको व्यवस्थामाथि चाहिँ कस्तो खालको एउटा सन्देश जान्छ के
डामाडोल छ नि त। अनि यहाँ ब्रिटिसकालीनमा अलकत्रा नदेख्ने बाटोहरू पनि छ। 80 साल लगभग भइसक्यो ब्रिटिसहरू गएर होइन। सो डामाडोल छ नि। हेर्नु, पानीको व्यवस्था भनेको ब्रिटिसको टाइममा जहाँ त्यति बेला हाम्रो लगभग अलिकति 1000 मान्छे थियो, त्यो पानीले सिन्चेलले आजसम्म 2 लाख ज्यादालाई अनि सिजन टाइममा 4 लाख ज्यादालाई पानी खिलाउँदैछ। अनि ब्रिटिस टाइममा त्यहाँदेखि यतापट्टि के चाहिँ उन्नति देख्नुहुँदैछ? कुरा सुभाष घिसिङले त्यो रोहिणी बाटो नबनाएको भए हाम्रोमा त्यो खाले पनि थिएन। सो उन्नति अनि डेभलपमेन्टबाट हामी धेरै वञ्चित छौँ। सिलगढी जानुहोस् न, होइन, राजु विष्टलाई पनि म भन्न चाहन्छु, सिलगढीमा तपाईँले डेभलपमेन्ट ल्याउनु भयो होइन, 40,000 करोड त सिक्किममा ट्रेन जाँदैछ, कति हजार करोड बागडोग्रा एयरपोर्ट हुँदैछ, एलिभेटेड हाइवे सिलगढीमा हुँदैछ कति हजार करोड, कोरोनेसन ब्रिज हुँदैछ। तर सुकनादेखि माथि तपाईँलाई माया गरेर भोट दिनेहरूको लागि चाहिँ के गर्नुभयो होइन? अनि यो 5 सालमा त यो सबै प्रोजेक्टहरू तुर्छ, त्यो तुरेर तपाईँ पनि गायब हुन्छ होला, किनभने अरू त मैले देखेन, जातिको कुरा त तपाईँले गरेको देखेन। त्यसकारण आज शिलान्यास पूजाको समयमा अर्काको निन्दा खोजी पनि नगरौँ, किनभने अरू त मैले देखेन, जातिको कुरा त तपाईँले गरेको देखेन। त्यसकारण आज शिलान्यास पूजाको समयमा अर्काको निन्दा खोजी पनि नगरौँ, राम्रो समय हो। यतिमै तपाईँहरूसँग म बिदा चाहन्छु।
सुन्नुहोस्, एउटा अन्तिम प्रश्न राख्न चाहे, जुन बोनसलाई केही क्षण अघि तपाईँले जोडिहाल्नुभयो, यो बोनस सम्बन्धी है, यहाँनिर केही दिन अघि सिलगढी श्रमिक भवनमा बोनसलाई लिएर एउटा प्रतिवाद जुलुसहरू पनि त्यहाँनिर देखा पर्यो, ट्रेड युनियन अरू ट्रेड युनियनहरू बसेको थियो, तर त्यो म्यानेजमेन्ट पक्षबाट यसलाई जुन फलाफल राम्रो आउन सकेन र आज पनि दार्जिलिङमा यो ट्रेड युनियनहरूको सभा चलिरहेछ भन्ने छ है, यो माथि के छ?
हजुर हजुर,
अनि गएको सालमा तपाईँले नै एउटा जिटिएलाई पत्रचार गरेर अपिल आग्रह गरिसकेपछि कोभिड कालमा सङ्ग्रह गरिएको COVID relief fund, chairman relief fund last year वितरण भयो। यहाँनिर केही क्षण अघि हामीले यहाँका क्षेत्रवासीहरूसँग जान्नु चाहँदाखेरि लास्ट इयर चाहिँ हामीले कोभिड रिलिफ फन्डबाट केही पनि सहुलियत पाउन सकेन भन्ने छ। यसपालि पनि तपाईँले पत्राचार गरेर अपिल गरिरहेको छ, के छ यसपालि?
होइन त्यही त मलाई यो चाहिँ छक्कै पर्दैछु, किनभने यहाँ तुङसुङ समृक पानी पनि यहाँ बन्द भएको कमान हो, उनीहरूले पनि पाउनु पर्ने, तर के कारण अनि के क्राइटेरियामा लास्ट इयर बाँड्यो, अनि यो चाहिँ युनियनहरूसँग यसो कुरा गर्नुपर्छ। तर मैले भनेको अब लास्ट इयरको त त्यो बाँडिसकेको पैसा योपालि चाहिँ सबै बन्द कमान होइन, यो 10-15 सालभित्रमा जति बन्द कमान उहाँहरूलाई चाहिँ यो बन्द कमानको जुन चाहिँ कोभिड रिलिफ फन्ड हुन्छ त्यो चाहिँ बाँड्नुपर्छ। अनि कोभिड रिलिफ फन्ड उहाँहरूले भन्दैछ लास्ट इयर थियो त्यो डल्लै बाँड्यो भन्दैछ, त्यो झुटा हो, किनभने उहाँले मिडियामा पनि भन्नुभएको छ, छापामा पनि आएको छ, उनीहरूको एडभर्टिजमेन्ट पनि छ कि जनताले जति दिन्छ होइन त्यसमा म थैथाप गर्छु। जनताले 1000 रुपियाँ दिँदाखेरि म 1000 थपिदिन्छु जिटिए तर्फबाट भनेको, एउटा इन्डिभिजुअलको होइन, उहाँको कोषबाट होइन, तर डिपार्टमेन्टको कोषबाट। सो लास्ट इयर 2 करोड 12 चाहिँ जनताले दिएको थियो, त्यसमा 2 करोड 12 जिटिएले दिनुपर्छ। त्यसमा पनि लास्ट इयरको हिसाब किताब आजसम्म दिएको छैन। हामीले ब्याङ्क ट्रान्ज्याक्सन भन्दाखेरि उहाँहरूले मार्केटबाट उठाउँछ भन्यो, अनि हाम्रो पत्रचार उहाँलाई पनि भएको छ, इडी उहाँ हुनुहुन्, डुक्पा सर हुनुहुन्, उहाँलाई पनि हामीले पुरा पत्रचार गरेको छ। अब यसको हिसाब किताब दिएन भने हामीलाई चाहिँ बदनाम हुन्छ नि त, किनभने लास्ट इयर बाँड्नेमा हामी पनि थियौँ, सो हामीलाई यो बदनाम हुनु हुँदैन भनेर अब पत्रचार गरिरहेको छ, हर हिसाब देखाइदिनु, ब्याङ्क स्टेटमेन्ट देखाइदिनु भनेर। अब उहाँहरूले देखाउनु मानेन भने अब त्यही हो होइन, अब अर्को बाटो हामी अगाडि बढ्नुपर्छ होला, हाइकोर्टको कुरा पनि आउँछ। तर उहाँहरूले जुन चाहिँ जिटिएको फन्ड थपिदिन्छु भनेको छ, स्पष्ट भन्नु पर्यो कि बाँडिदिनु पर्यो कि एक्सेप्ट गर्नु पर्यो, मैले झुटा भनेको थिएँ होइन, मैले त्यस्तो के सोचेको थिएन, मैले इलेक्सनको लागि भोटको लागि मात्रै यो कार्यक्रम गरेको थिएँ भन्नु पर्यो, हामी मान्छौँ।
पूजा स्पेशल अफर अब मालबजारमा लेडिजहरूको निम्ति मात्र धमाधम चलिरहेको छ, जहाँ तपाईँले hair cut, keratin hair spa, eyebrow, upper lips, basic facial, detan hair spa, pedicure, manicure, hand waxing, full leg waxing, brightening फेसियलहरू जस्ता प्रमुख सेवाहरू 30% कम्बो अफरमा केवल 10 अक्टोबरसम्मको निम्ति मात्र पाउन सक्नुहुनेछ।
त्यसैले यस्तो सुनौलो मौका नचुकाउनुहोस्, चाँडै सम्पर्क गर्नुहोस्। इनटच प्रोफेसनल सलुन, मालबजार, नियर सुभाष मोड। कन्ट्याक्ट नम्बर 8945962497 अनि 7864934645।